किन यहाँ धेरै मान्छेहरू आउँछ, यिनीहरूलाई चाहिँ त्यो असर पर्दैन है चल्लाको? ए हो, यिनीहरू डराउँछन् रे जाम बच्चाहरू यहाँ आउन खोज्दै।
सँग क्यापेसिटी भनेको अलिक कम छ सर। यो 1300को हाराहारीमा 1300 भन्दा अलिकति माथि छ। यसमा यो विशेष गरी बतैको लागि मात्र लिएको, त्यही भएर सानो लिएको। अहिले चाहिँ हामीलाई माग अनुसार अलि क्या पुगिराखेको छैन। हामीसँग अहिले चाहिँ विचारको लागि हाँसको अन्डा राखेको छु, कडकनाथको। यो हाँसको चाहिँ 28 दिनमा निस्किनु पर्ने, अहिलेसम्म यहाँबाट निस्केको छैन। तर हाँस र कुखुराको चाहिँ बतैको चाहिँ हामीले 14 दिनदेखि 18 दिनसम्ममा निस्किन्छ। 14 दिनसम्म हामी यो सेटरमा राख्छौँ अनि 14 दिनमा हामी तल ह्याचरमा राख्छौँ। यो चाहिँ 2 in 1 भएको कारणले यही दुईवटा एउटै कन्ट्रोलरले।
यो तल चाहिँ माथि र तलमा के फरक?
हजुर,
यो तल राख्नु भएको छ।
यो यस्तो छ सर, यहाँ माथि भएको चाहिँ यिनीहरूलाई 14 दिनसम्म यिनीहरूलाई पल्टाउनु पर्ने आवश्यकता हुन्छ, यिनीहरू चलाउनु पर्ने हुन्छ। यो दिनमा तिनचोटि घुम्छ। यसलाई घुमाउने काम चाहिँ यो मोटरले गर्छ, मोटरले चलाउँछ। अनि तल चाहिँ यसलाई यो सेटर भयो, अनि तल चाहिँ ह्याचिङमा अब जब चल्ला निस्किने भएको समयमा हामी तल झार्छौँ। अब यो चाहिँ अब निस्किने बेला।
अहिले के निस्किने बेला भएको छ?
हजुर, यो लगभग आजबाट चुकेर भोलिसम्ममा यिनीहरू कम्प्लिट हुन्छ।
अनि यो चल्ला चाहिँ के त्यहीँ तपाईँहरू बाहिर नै उ गर्नुहुन्छ कि त्यहीँ निस्किराखेको हुन्छ, निस्किसकेको हुन्छ?
यो चल्ला यहीँ निस्किसकेको हुन्छ सर। यो चुक्किनु पर्ने, अहिले चुक्किएको छैन। यहीँ चुक्किन्छ, यहाँ आफै अटोमेटिक आफै निस्किन्छ। हजुर हजुर, यहीँ आउँछ।
चल्ला नै त्यहीँ आउँछ, अनि तपाईँहरूले टिपेर बाहिर राख्नुहुन्छ नि?
हजुर, यिनीहरूलाई केही अझ बलियो नहुँदासम्म यो अन्डाको खप्ता चाहिँ निकालेर फालिदिनुपर्छ, किनभने यिनीहरू फेरि त्यहीँ हुँदा चाहिँ अचेतेर पनि मर्छन्। त्यही अनि ठुलो दौडिने कुद्ने सक्ने भएपछि हामी तल अर्को ब्रुडिङ बक्समा हामी सार्छौँ, अनि त्यहाँबाट अथवा माग भएअनुसार हामी बाहिर पठाउने काम गर्छौँ सर। हजुर।
अहिले त्यो बट्टाइ चराको अन्डा चाहिँ निकै बजारमा माग भइराखेका देखिराखेका छौँ।
हजुर सर, हजुर हजुर।
यो माग अनुसार तपाईँले उत्पादन गर्न सक्नु भएको छ कि छैन?
खासै अहिले अन्डा अलि उत्पादन गर्न गाह्रो भइरहेछ सर, किनभने यहाँ मलाई यो ह्याचिङको लागि अन्डा चाहिहाल्छ, खानको लागि मैले पुर्याउन सकिराखेको छैन। त्यही भएर यो ह्याचिङको लागि राख्छु एकदम कम। जे होस् आउनेहरूलाई उहाँहरूलाई नफर्काउने, उहाँहरूको माग अनुसार होइन, कोही कसैलाई 2 क्रेट माग्नेलाई 1 क्रेट, अब 30वटा माग्नेलाई 15वटा यसरी दिइराखेको छु।
अनि एउटा अन्डा तपाईँले यहीँ तपाईँको फार्मबाट बेच्दाखेरि कतिमा बिक्री गर्नुहुन्छ?
अहिले यो गोताको हिसाबमा एउटा अन्डालाई, खाने अन्डालाई 8 रुपियाँमा बिक्री गरिरहेछौँ सर। तर यहाँनिर मसँग दुई किसिमको अन्डा छ। एउटा चाहिँ भाले लगाएको, यो चाहिँ ह्याचिङको लागि प्रयोग हुन्छ। यसलाई चाहिँ अलि महँगै छ, 10-12 रुपियाँमा यसरी नै बेचिरहेछौँ।
भनेपछि माग अनुसार तपाईँले सप्लाई गर्न सक्नु भएको छैन।
माग अनुसार पुरा भइराखेको छैन सर। हजुर।
म पहिला विदेश पनि गएको थिएँ। विदेशमा जाँदा मैले काम छोडेर त्यहाँ पनि सेवकाई नै गरेँ। तर त्यहाँ धेरै मान्छेहरूलाई यस्तो देखेँ कि यहाँबाट चाहे लोग्ने मान्छे चाहे छोरी मान्छे र
त्यहाँ लगभग बतैको चल्ला 600को हाराहारीमा पुगिसकेको छ यहीँबाट। यो कुखुराहरू आउन नदिनु पर्ने, कुखुराहरूले साह्रो फोहोर बनाएको। लिमिट स्विच भन्छ यो लिमिट स्विच, यो चाहिँ जहाँ कहाँ गएर त्यो रोकिने, त्यो यिनीहरू भयो भने अनि यहाँ चाहिने कुरा चाहिँ तल्लोको यो त फ्यान।
छन् क्यारे 350 हाराहारीमा।